हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ हामी एकछिन केराबारीको पुलसम्म जाँदैछौँ। त्यहाँ चाहिँ सिरु फुलेर सेतै भइरहेको छ होइन। अनि अलिकति त्यहाँसम्मको भ्लग बनाउनु पर्यो भनेर चाहिँ हामी बुढाबुढी जाँदैछौँ र फोटोहरू खिच्न, भिडियो बनाउन। अब चाहिँ टिकटक पनि खुलेको छ, अनि यसो दुई चारवटा भिडियो पनि खिचौँ भनेर चाहिँ यसो बेलुकी 3-4 बजेको टाइममा चाहिँ अब हामी बुढाबुढी जाँदैछौँ। अब त्यहाँ गएपछि अलिकति छोटो भ्लग तपाईँहरूलाई पनि देखाउनेछु, कस्तो लाग्छ भ्लगलाई हेरिदिनुहोस्, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। सिरु चाहिँ कति राम्रो यहीँबाट फुलिरहेको छ। हामी पानमारा कट्यौँ, पानमारा कटेपछि चाहिँ यता सबै मोरङ जिल्ला नै भन्छ। यो त एङसिला भन्छ बुढा यसलाई, यता एङसिलादेखि नै सिरु फुलेर ढक्क मक्क सेतै भइरहेको छ। कति रमाइलो भइरहेको छ है, कस्तो राम्रो देखिरहेको छ। हामी चाहिँ अलिक पर केराबारीसम्म पुग्नेछौँ, अनि त्यहाँसम्मको भिडियो चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई हेरिदिनुहोस् राम्रोसँगले है। हेर्नुहोस् त, केराबारीको पुलको छेउमा यति राम्रो यो सिरुहरू फुलेको छ, यस्तो राम्रो छ। अस्ति पनि यो बाटो हिँडेको थियौँ तर भिडियो बनाउने मौका पाइनँ। अनि आज चाहिँ म पनि आफै भिडियोहरू पनि बनाउँछु, फोटो पनि खिच्छु, तपाईँहरूलाई पनि यो ठाउँहरू देखाउँछु भनेर आएको छु। कस्तो राम्रो भएर सिरु फुलेको छ बाटैभरि ढकमक्क सेतै भएर होइन। अब यहाँ पनि टिकटक बनाउने, फोटो खिच्ने, भिडियो बनाउने त धेरै मान्छे नै हुनुहुन्छ होला। अस्ति पनि पुलभरि थुप्रै मान्छेले हामी पूर्व पुगेर आउँदा सेतै भएर एकै नासले फुल्दा खोलाभरि पो छ त, खोलाको बगर र यो सेतो त नचिनेको सबै उस्तै उस्तै देखिएको क्या। सेतै भएर सिरु फुल्दा एक प्रकारले राम्रो देख्ने रहेछ। प्राय सबै यो यस्तो खोलाहरूमा। हामी चाहिँ आज यो केराबारीको पुलसम्म मात्रै आएको, यो सेतो सिरु फुलेको हेर्नलाई, भिडियो बनाउनुलाई, फोटो खिच्नको लागि। तपाईँहरूलाई पनि देखाउँदैछु सिरु फुलेको, खोलाइभरि ढक्क मक्क भएर फुलेको छ, सबै खोलाभरि छ, यस्तो राम्रो क्या, रमाइलो देखिरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो केराबारीको पुलमा फोटो खिच्नलाई, भिडियो बनाउनलाई, एकदम राम्रो छ। मसँग ड्रोन पनि भएको भए म यस्तो ड्रोन उडाएर देखाउँथेँ कि, के गर्नु ड्रोन छैन, यही मोबाइलबाट भिडियोहरू खिचेर बनाएर अपलोडहरू गर्छु म। मजाले टिप्नु त बुढा, एक मुठी सिरु अगाडि हातमा टक्क राखेर हामी पनि फोटो खिचौँ, भिडियो बनाऊँ। कैँची लिएर आउनु पर्ने रहेछ है, कस्तो साह्रो रहेछ क्या, त्यतिकै हातले फुत्त तान्नुपर्छ होला भनेको त। यसरी उँभो तान्दै हिँड्नु त बुढा, अलिक माथिसम्म पुगौँ अनि दुई तिनवटा फोटो खिचेर भिडियो खिचेर आऊँ। कस्तो दामी रहेछ नि यो बाटैभरि नि। म त आएको थिइनँ हौ पहिला त यो बुढा यो ठाउँमा त। कस्तो राम्रो अनि झपझप सिरु छ। यतिखेर त मान्छेहरू यहाँ म्युजिक भिडियो खिच्नु आउनु नि, कस्तो राम्रो देख्थ्यो होला है। कस्तो दामी सिरु छ, यति मन लोभिएको छ कि, वाउ, यस्तो दामी छ साँच्चै हो। यहाँ त यतिखेर फिल्मको सुटिङ गर्नु आउनु, म्युजिक भिडियोहरू बनाउनु आउनु, कस्तो दामी छ। शीतल पनि भयो। हामी त ठ्याक्क 3:30 बजे हिँड्यौँ, 4 बज्यो होला अहिले। यति शीतल पनि भएको छ यो बाटा योपट्टि होइन। अनि सिरु देखेर त नि मेरो मन यस्तो लोभिएको छ है। अब सायद यो असोजसम्म चाहिँ रहन्छ होला, असोजपछि चाहिँ जान्छ होला फुलेर सबै, यसरी उडाउँदा पनि उडी जान्छ होला। अहिले चाहिँ ठिक्कको बेला भइरहेको छ। खोलाभरि घरैभरि अनि पाखैभरि सेतै सिरु नै सिरु फुलिरहेको छ ढकमक्क भएर। ब्यागले डिस्टर्ब गरौँ, त्यस्तो गर्दै हिँडौँ भनेको त।